सर्वप्रथम सम्माननीय प्रधानमन्त्रीलाई रोस्टममा आउन हुन आग्रह गर्दछु।
मैले अन्त काठ पानी हो के पो भन्छ यार नाम पनि। यहाँ यसले दिन्छ यार, त्यो चट्टै हुने। अँ के खान्छ त्यसो त अनि? एन्टिबायोटिक खाने,
अब प्रश्नकर्ता मान्य श्री खगराज अधिकारीलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न गर्न अनुमति दिन्छु।
कफी। अँ
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली परिच्छेद 9 दफा 56सँग सम्बन्धित प्रश्न। भ्रष्टाचार नियन्त्रणमा सरकारले प्रभावकारी भूमिका खेलेको छ, तर हालै नेपालिक्स नामक मिडियाले नेपालमा कालो धनको चलखेल र केही नेपाली धनाढ्यहरूले विदेशी ब्याङ्कमा सम्पत्ति राखेको बारे समाचार सार्वजनिक गरेको छ।
यो त मेरोमा चाहिँ मान्छे आउँदैन नि त, मलाई अचम्म लाग्छ।
यसबारे यथार्थ के हो? अविलम्ब त्यस सम्बन्धी छानबिन आयोग बनाई छानबिन र कारवाही गर्ने बारे सरकारको तयारी कस्तो छ? धन्यवाद।
अब सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीलाई प्रश्नको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मैले पहिलेदेखि नै पटक पटक दोहोऱ्याएको छु,
यसले पनि पटक पटक भनिरहेको छ यहाँ।
वर्तमान सरकार देशमा सुशासन र विकासप्रति प्रतिबद्ध छ। सुशासनका निम्ति र विकासका निम्ति भ्रष्टाचारको नियन्त्रण र उन्मूलन, पारदर्शिता, आर्थिक अनुशासन जस्ता कुराहरू आवश्यक हुन्छन् र नेपाल सरकार त्यसका निम्ति प्रतिबद्ध छ। मैले पहिलेदेखि भनेको छु, अनियमितताका सम्बन्धमा कुनै प्रकारको सहिष्णुता हुँदैन,
जवाफ छैन, प्रश्नोत्तरै हो त।
भ्रष्टाचारको सम्बन्धमा सहिष्णुता हुँदैन, देशलाई घाटा पार्ने, नोक्सानमा पार्ने कुराहरूसँग कुनै सहिष्णुता हुँदैन।
अब प्रश्नोत्तर पनि नबुझ्ने हो भने नसुने हुन्छ सजिलो।
पहिले यो म स्पष्ट गर्न चाहन्छु, वर्तमान सरकार भ्रष्टाचार विरुद्ध प्रतिबद्ध छ, कानुनको कार्यान्वयनमा प्रतिबद्ध छ, आर्थिक गतिविधिहरू राष्ट्रिय हितमा केन्द्रित हुनुपर्छ भन्ने कुरामा प्रतिबद्ध छ र केही सञ्चार माध्यमहरूमा हालै आएका कुराहरू
तितोपाटीको आइसक्यो
हामीले
भन्दैछ पनि।
थाहा पाएका छौँ। तिनको सत्य तथ्य के हो यस सम्बन्धमा छानबिनभन्दा पछि नै भन्न सकिन्छ। कतिपय तत्सम्बन्धमा नाम उल्लेख भएका, चर्चा गरिएका व्यक्तिहरूले पत्रकार सम्मेलन गरेर यथार्थ अखबारमा आए जस्तो, सञ्चार माध्यममा आए जस्तो होइन भनेर र यदि त्यो समाचार सत्य भएमा आफ्नो सम्पत्ति सरकारीकरण होस् भनेर चुनौती नै दिएर पत्रकार सम्मेलन समेत गरेको अवस्था छ। अखबारमा आएका कुराहरूलाई नै सम्पूर्ण सत्य भनेर भन्न पनि सकिन्न र चर्चामा आएका कुराहरूलाई अनुमानकै आधारमा असत्य भन्न पनि सकिन्न। त्यस्तो अवस्थामा उपयुक्त माध्यम र विधिबाट सरकारले ती कुराहरूको आवश्यक खोज तलास, छानबिन, अनुसन्धान गर्नेछ र तथ्य जे हो त्यसअनुसार नियमित प्रक्रियामा कानुन बमोजिम त्यसलाई अगाडि बढाउनेछ।
देशको सम्पत्ति अनुचित ढङ्गले बाहिर लाने, गैर कानुनी ढङ्गले लाने, विदेशी ब्याङ्कमा राख्ने वा गैर कानुनी ढङ्गले हाम्रो कानुनभन्दा विपरीत कतै गएर लगानी गर्ने कुराहरू जस्ता कुराहरू उपयुक्त हुन सक्दैन। त्यसप्रति नेपाल सरकार सजग छ। बाँकी छानबिन गरेपछि नै यस सम्बन्धमा सत्य तथ्य भन्न सकिन्छ। सरकारको ध्यान गएको छ। म यो निवेदन गर्न चाहन्छु।
अर्को प्रश्नकर्ता मान्य श्री मिनेन्द्र प्रसाद रिजाल।
सभामुख महोदय, विकास समिति गठन आदेशबाट गठन भएका 11 स्वास्थ्य संस्थाहरू सङ्घ केन्द्र अन्तर्गत रहने गरी कायम गर्न प्रस्ताव पेश हुँदा दुईटा बाहेक बाँकी 9वटा स्वास्थ्य संस्थालाई सङ्घ केन्द्रमा यथावत गर्ने निर्णय नेपाल सरकार मन्त्री परिषदले गर्यो। शान्ति प्रक्रिया र संविधान सभा मार्फत गणतन्त्र स्थापना गर्ने नायक श्री गिरिजाप्रसाद कोइराला तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी राजनीतिलाई संस्थागत गर्ने संविधान निर्माण गर्न नेतृत्व गर्ने श्री सुशील कोइरालाको नाम मन नपरेर हो कि किन हो निर्णय गर्न बाँकी राखेर ती दुई स्वास्थ्य संस्थाहरू जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र दुलेगौडा तनहुँ र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँके नेपालगञ्जलाई सरकारले विघटनको दोसाँधमा पुर्याएको छ। ती दुई स्वास्थ्य संस्थाहरूलाई सङ्घ केन्द्रमा यथावत राख्ने नेपाल सरकारको कुनै सोच योजना छ कि छैन? प्रधानमन्त्रीज्यूसँग यसबारे जानकारी अनुरोध गर्दछु।
सम्माननीय प्रधानमन्त्री।
सभामुख महोदय, मैले यस सम्बन्धमा नेपाली कङ्ग्रेसका नेता साथीहरूसँग दुईटा कुरा गरेको थिएँ। एउटा, सुशील कोइरालाजीको नामसँग जोडिएको संस्था अलिक विवादमा छ, त्यसको विवाद कसरी हटाउने त्यस सम्बन्धमा पनि छलफल गरेर त्यसको एउटा समाधान पनि खोज्ने र निर्विवाद ढङ्गले अगाडि कसरी जान सकिन्छ त्यसमा विचार गरौँ भन्ने मैले भनेको थिएँ। र अर्को, जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रको सम्बन्धमा नेपाली कङ्ग्रेसका नेता साथीहरूलाई मैले भनेको थिएँ, दुई चार नेताहरू जसलाई यसबारेमा जानकारी छ, प्रमुख नेताहरू आएर श्वास प्रश्वास केन्द्र मात्रै त्यहाँ नचल्ला, त्यो नचल्ने गरी एउटा खालि देखाउने मात्रै कुरा गरेर कुनै फाइदा छैन, चल्ने गरी कसरी चलाउने हो त्यसलाई, त्यसको बजेट व्यवस्थाको सम्बन्धमा मलाई नेपाली कङ्ग्रेसका नेता साथीहरूले भन्नुभयो भारतले बजेट दिन्छ, भारतले बजेट दिन्छ भनेर कोही व्यक्तिलाई व्यक्तिगत रूपमा भनेको भन्दा दिन्छ भनेको हो भने त्यस सम्बन्धमा सरकारको तर्फबाट कुरा अगाडि बढाउनु पर्यो र बढाएर त्यसलाई कसरी काम गर्ने, त्यसलाई योजनाभित्र, त्यसलाई बजेटभित्र राखेर र बजेट त्यसको स्रोत के हुन्छ, नेपाल सरकारले गर्नुपर्ने हो वा बाहिरबाट, त्यसलाई श्वास प्रश्वास केन्द्रको रूपमा मात्रै विकास गर्ने हो वा एउटा हस्पिटलको रूपमा गरेर एउटा श्वास प्रश्वास केन्द्र चाहिँ त्यसको एउटा भाग मात्रै हुने हो, कसरी प्रभावकारी ढङ्गले लान सकिन्छ अलिक छलफल गरौँ भनेको थिएँ मैले। यसलाई मास्ने, समाप्त पार्ने, नाम मन नपरेको भन्ने जस्तो कुरासम्मको सोचाइ आउँछ भन्ने मैले चाहिँ नि त्यो सोचेको होइन। र मैले यो कुरा हिजोसम्म पनि भनेको छु नेपाली कङ्ग्रेसका नेताहरूलाई, हिजो बेलुका साँझसम्म पनि भनेको छु मैले नेपाली कङ्ग्रेसका नेताहरूलाई, नेपाली कङ्ग्रेसका वरिष्ठ नेताहरूलाई भनेको छु, नेपाली काङ्ग्रेसका सभापतिलाई भनेको छु, नेपाली काङ्ग्रेसका उपाध्यक्ष केही हुनुहुन्छ माननीय विजय गच्छदारजी, हिजो बेलुका मात्रै पनि उहाँसँग पनि कुरा भएको छ कि यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा नै छलफल गरेर प्रभावकारी ढङ्गले अगाडि बढाउँ। प्रश्न अनौठो गरिराख्नु भएको छ, यथावत राख्ने कि नराख्ने? यथावत नराख्ने, त्यो जमिन मात्रै राखेर यथावत राखेर हुन्छ? त्यहाँ जमिन त श्वास प्रश्वास केन्द्रका नाउँमा राख्यौँ, त्यो यथावत राख्ने हो भने त्यस्तै राखेर होइन, हस्पिटल बनाउने होला नि, अगाडि बढ्ने होला नि। म अगाडि बढाउने भन्छु, यथावत राख्ने कि नराख्ने भन्नुहुन्छ। यथावतै राख्न खोज्या हो र अगाडि बढाउँ भन्ने मेरो आग्रह छ सभामुख महोदय।
अर्को प्रश्नकर्ता मान्य श्री प्रभु शाह।
सम्मान्य सभामुखजीको अनुमतिले प्रतिनिधि सभा नियमावली दफा 56 सँग सम्बन्धित सम्माननीय प्रधानमन्त्रीज्यूसँग म प्रश्न गर्न चाहन्छु। 2074 श्रावणमा भएको भीषण बाढीले क्षतविक्षत भएको भौतिक पूर्वाधारको पुनर्निर्माणको कार्य के भइरहेको छ? बाढीले बगाएको र भत्किएका निजी घरहरूको पुनर्निर्माण हुन्छ कि हुँदैन? डुमानमा परी नष्ट भएका गोदामका मालसामान र उद्योगका उत्पादित माल सामानहरू वापत पीडितले राहत पाउँछ कि पाउँदैन? स्पष्ट गर्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, यस सरकारले बहुत स्पष्टताका साथ यो सरकार जनताको सरकार हो, जनताका समस्याहरू हेर्छ, जनताका निम्ति देशका निम्ति सरकार चाहिएको हो, सुशासन र विकासका निम्ति सरकार चाहिएको हो। त्यो काम यस सरकारले गर्छ। समस्यामा परेका जनताका समस्याहरू यस सरकारले हेर्छ र समाधान गर्न लाग्छ, लागिपर्छ। त्यसै कारण 72को भूकम्पबाट प्रभावित आवास वा अन्य संरचनाको निर्माणलाई अत्यन्तै गम्भीरताका साथ लिनुपर्छ र तीव्रता दिनुपर्छ। त्यसमा पनि आवासमा ध्यान दिनुपर्छ। त्यसमा पनि अशक्त ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती महिला, सुत्केरी अवस्था आदि यस्ता पक्षहरू, एकल महिला जस्ता कुराहरूमा त्यस्ता अरूका घरहरू निर्माणमा पहिलो ध्यान दिनुपर्छ भनेर हामीले भनेका छौँ। अरू विभिन्न समयका पनि बाढीका कुराहरू, बाढीबाट भएका क्षतिहरूको पुनर्निर्माण गर्नुपर्छ। बाढीबाट क्षति भएका वा पहिरोबाट मर्कामा परेकालाई हेरविचार गर्नुपर्छ नै। त्यसबाहेक पनि हामीले जनता आवास कार्यक्रम जस्ता कार्यक्रमहरू र अहिले नयाँ कार्यक्रम पनि ल्याएका छौँ हामीले, अत्यन्त दुर्गममा बस्ने, विकासका निम्ति अप्ठ्यारो परेका, सुविधा पुर्याउन नसकिएका त्यस्ता ठाउँहरूमा पनि हेर्नुपर्छ। त्यसकारण सुरक्षित, एकीकृत, सुगम बस्ती विकासको बाटोमा जानुपर्छ भनेका छौँ भने बाढीबाट क्षति भएका ठाउँहरूमा नहेर्ने भन्ने कुराहरू होइन। र तत्सम्बन्धमा जनता आवास कार्यक्रम र प्राकृतिक विपत्तिबाट भएका क्षतिहरूको पुनर्निर्माण सम्बन्धी कामहरूलाई अगाडि बढाउने सम्बन्धमा ध्यान दिनपर्छ र यदि कहीँ कमी भएको छ भने ती कमीहरूलाई पनि सरकारले गम्भीरताका साथ ध्यान दिन्छ र ती कुराहरू जनतालाई राहत उपलब्ध गराउनु पर्ने कुरा को हकमा, पुनर्निर्माण गर्नुपर्ने कुराको हकमा ध्यान दिन्छ भन्ने कुरा म सम्मानित सदनलाई अवगत गराउन चाहन्छु।
अर्को प्रश्नकर्ता मान्य श्री दिलेन्द्र प्रसाद बडू।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू स्विजरल्यान्डको भ्रमणमा गइरहनु भएको छ। म उहाँको भ्रमणको सफलताको कामना पनि गर्दछु र यसै भ्रमणकै सन्दर्भमा एउटा अत्यन्त सान्दर्भिक विषय आग्रह गर्न चाहन्छु। सामान्य प्रधानमन्त्रीको आसन्न स्विजरल्यान्ड भ्रमणको सम्मुखमा सार्वजनिक भए अनुसार गैर कानुनी रूपमा नेपाली नागरिकहरूको स्विस ब्याङ्कमा जम्मा भएको भनिएको 52 अर्ब रुपियाँ र विदेशमा शङ्कास्पद लगानी सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीको यस भ्रमणमा पनि कुनै किसिमले यो विशेष विषयले प्रवेश पाउँछ कि सरकारको के तयारी छ, स्पष्ट गरिदिनुहुन्छ कि? हस्, धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू।
सम्माननीय सभामुख महोदय, मैले यस सम्बन्धमा अघि पनि अलिकति भने कि यो एक प्रकारले भन्ने हो भने कानुनको पालनासँग सम्बन्धित प्रश्न हो, कानुनको अवज्ञा गर्ने कुरासँग सम्बन्धित प्रश्न हो, देशको कानुनले नदिने कुराहरू भएको छ भन्ने कुराको सम्बन्धमा। र यो एक ढङ्गले भन्ने हो भने भ्रष्टाचारको कुरा हो।
म त यार 300 भन्दा त बढ्छ।
त्यसकारण यस सम्बन्धमा जो सार्वजनिक सञ्चार माध्यमहरूमा आएका छन् ती कुराहरूलाई सरकारले गम्भीरताका साथ लिएको छ। कतिपयले खण्डन गरिसकेका छन्, कतिपयले गरेका छैनन्। ती कुराहरूलाई हेर्नुपर्छ, कतिको खण्डन आउँछ कतिको आउँदैन, र त्यसपछि पनि हामी खण्डन भए नभए जे भए पनि हामी यसमा छानबिन गर्छौँ र सत्य तथ्य के रहेछ पत्ता लगाउने हाम्रो प्रयास हुन्छ र हामी पत्ता लगाउने र त्यसलाई कानुनसम्मत ढङ्गले व्यवहार गर्ने ती कामहरू गर्छौँ सरकारको तर्फबाट, म त्यो भन्न चाहन्छु।
अर्को प्रश्नकर्ता मान्य श्री रेखा शर्मा।
सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूलाई सम्मान्य सभामुख मार्फत प्रश्न राख्न चाहन्छु। शान्ति प्रक्रियाको लामो समय बितिसकेको छ र पनि जनयुद्धकालीन मुद्दाहरूको निरूपण र बेपत्ता नागरिकहरूको खोजी कार्य अझै अधुरो रहेको कुरा सर्वविदितै छ। त्यसका लागि बेपत्ता नागरिक खोजी सम्बन्धी आयोग र सत्य निरूपण मेलमिलाप आयोग गरी दुईवटा आयोग गठन भएको पनि 4 वर्ष पुग्न थालिसक्यो। अब यो दुवै आयोगहरूको म्याद यही माघ 26 गते सकिँदैछ। आयोगको म्याद सकिँदा शान्ति प्रक्रिया नै सङ्कटमा परेको नकारात्मक सन्देश जाने देखिन्छ भने त्यस सम्बन्धी संशोधन विधेयक संसदमा ल्याउने र आयोगको म्याद थप सम्बन्धी विषय र जनयुद्धकालीन मुद्दाहरूको निरूपण र बेपत्ता नागरिकहरूको खोजी गर्ने कार्यमा को सम्बन्धमा सरकारको के तयारी छ, यसको जवाफ पाउन चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, मान्यज्यूले बहुतै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। हाम्रो देश द्वन्द्वमा थियो, त्यस द्वन्द्वलाई हामीले व्यवस्थापन गरेका छौँ र आधारभूत रूपमा, मूलभूत रूपमा द्वन्द्व समाप्त भएर व्यवस्थापन भएको छ। हतियारको व्यवस्थापन भएको छ, लडाकुको व्यवस्थापन भएको छ र सबभन्दा ठुलो कुरो द्वन्द्वका नीतिहरू व्यवस्थित भएका छन्, परिवर्तित भएका छन्। शान्तिपूर्ण बाटो, संवैधानिक र कानुनी बाटोमा हामी सबै एकजुट भएर अगाडि बढेका छौँ। द्वन्द्व व्यवस्थापनसँगै हामीले सहमतिका साथ संविधान निर्माण गऱ्यौँ, सहमतिका साथ निर्वाचन गरायौँ, सहमतिका साथ निर्वाचनमा सहभागी भयौँ, सहमतिका साथ निर्वाचनका परिणामभन्दा पछि पनि अगाडि बढ्यौँ, संसदको गठन भयो, तिनै तहका निर्वाचनहरू भए र देश नीतिगत रूपमा र व्यावहारिक रूपमा, संस्थागत रूपमा, संरचनागत रूपमा अगाडि बढेको छ र आज हामी अब सुशासन र विकासको बाटोमा अगाडि बढेका छौँ। सबभन्दा महत्त्वपूर्ण कुरा द्वन्द्वका ठाउँमा शान्ति स्थापना हुनु हो। अब शान्ति स्थापना भइसकेको छ। द्वन्द्वकालीन केही घाउखतहरू, मलमपट्टिका कुराहरू छन्, तिनीहरूलाई हामीले व्यवस्थित गर्नु छ। त्यसका निम्ति मान्यजीले प्रश्न उठाउनु भए जस्तै हामीले आयोग दुईटा निर्माण गरेका हौँ र ती आयोगहरूको अवधि आगामी 26 गते समाप्त हुँदैछ। यसबीचमा हामीले नयाँ कानुन ल्याउने वा कसरी यस समस्याको समाधान गर्ने भन्ने सम्बन्धमा राजनीतिक दलहरूको बीचमा, स्टेक होल्डरहरूका बीचमा विभिन्न पक्षहरू, सरोकारवाला पक्षहरूको बीचमा गम्भीरतापूर्वक छलफल भइरहेको छ। सरकार यसमा अत्यन्त गम्भीर छ र यी आयोगका कामहरूलाई यो आयोगको अवधि समाप्त हुनसँगै यिनको भविष्य के हुने, यिनलाई यथावत वा विस्थापन कसरी गर्ने, यसको ठाउँमा कानुनी प्रबन्ध कस्तो गर्ने र बाँकी कार्यभारहरू कसरी पुरा गर्ने र शान्ति प्रक्रियाको अन्तिम निष्कर्ष अथवा हिजोको द्वन्द्वका घाउखतहरूलाई समाप्त पार्ने, बेपत्ताहरूको खोजी कार्य अथवा सत्य निरूपण गर्ने र मेलमिलापको प्रक्रियालाई अगाडि बढाउने, मानवता विरुद्धका जघन्य अपराधहरूको सम्बन्धमा कारवाही गर्ने, दण्डहीनता हुन नदिने, पीडितलाई न्याय दिने र सबभन्दा प्रमुख दायित्व भनेको द्वन्द्वको अन्त्य, द्वन्द्वका अवशेषहरूको अन्त्य, शान्ति स्थापनाको सम्पूर्णता, मुख्य कुरा यो हो। यसकारण यस पक्षमा सरकार सक्रियताका साथ र सजग ढङ्गले काम गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु।
अर्को प्रश्नकर्ता मान्य श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, सरकार र डाक्टर केसीबीच भएको सम्झौता तोडमोड गरेर संसदीय समितिले तयार गरेको प्रतिवेदनको सन्दर्भमा डाक्टर केसीको 95% माग पुरा भइसके केही मात्र हो जस्ता रकमी कुरामा, जाली कुरामा, कुतर्कमा नअल्मली संसदीय प्रक्रियाबाट नै सम्झौताको हुबहु हुने गरी विधेयक पारित गराउन प्रधानमन्त्रीज्यूले चाहना मात्र राख्नुभयो भने सहज ढङ्गबाट यस्तो हुने अवस्था छ। समितिले सहमतिलाई बदल्यो, समितिको कुरालाई सरकारले चाह्यो भने यो सदनले सजिलैसँग बदल्न सक्छ। यस्तो किन नगर्ने? विषय विधेयकको होइन, संसदको प्रक्रियाको होइन, प्रधानमन्त्रीको वचनको हो। प्रधानमन्त्री व्यक्ति होइन, संस्था हो। त्यसैले सम्माननीय सभामुख महोदय, यहाँ चिन्ता गोविन्द केसी ढल्लान भन्ने होइन, चिन्ता प्रधानमन्त्री संस्थाप्रतिको विश्वास गर्ल्याम गुर्लुम ढल्ला भन्ने हो। त्यसैले सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, यो विश्वासलाई जोगाउने वा यो विश्वासलाई ढल्न दिने?
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, एउटा सिलसिला डाक्टर गोविन्द केसीको अनसनको छ। अर्को एउटा गम्भीर प्रश्न संसद र संसदीय सर्वोच्चताको पनि छ। जनप्रतिनिधिहरू जनता सार्वभौम सत्ता सम्पन्न छन्। सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधिहरूको सर्वोच्च संस्था जसले संविधान हेरफेर गर्छ, संशोधन गर्न सक्छ, जसले कानुन निर्माण वा संशोधन गर्छ, जसले सरकार गठन र परिवर्तन गर्न सक्छ, अथवा सम्पूर्ण जनताको सार्वभौम सत्ताको खास प्रयोग गर्ने सार्वभौम संसद, यसको सार्वभौमिकताको प्रश्न, संसदको अधिकारको प्रश्न, यसप्रति म सभामुख महोदय निवेदन गर्न चाहन्छु। संसदको सर्वोच्चताप्रति, संसदको जनताको सार्वभौम जनताको अधिकारको सार्वभौम प्रयोगकर्ताको हैसियतप्रति, संसदको विधि निर्माणमा स्वतन्त्र हैसियतप्रति म नतमस्तक छु र सम्मान गर्छु। 16औं पटकको अनसन जारी छ, 15औं पटकको सम्झौताको चर्चा छ। सम्झौता त्यसभन्दा अगाडि पनि भएका थिए। यो अनसन 16औं पटकको हो। म निवेदन गर्न चाहन्छु, विधि कस्तो हुने, एकजना अनसन बसेपछि देशै बन्धक हुने, तर्कले काम नगर्ने, तथ्यले काम नगर्ने, संविधानले काम नगर्ने, कानुनले काम नगर्ने, राष्ट्रिय आवश्यकताले काम नगर्ने, आवश्यकताका औचित्यका मार्गहरू अवरुद्ध हुने र व्यक्तिको अनसन सर्वोपरि हुने लोकतन्त्रमा हुन्छ? प्रश्न सबैले विचार गर्नुपर्ने कुरा छ। जहाँसम्म सरकारले गरेको सम्झौताको कुरा छ, त्यसभित्र दुईटा पक्ष छन्। सम्झौता शब्द नै सम्झौता भनिएकै छ। सम्झौता सत्य निरूपण होइन, सम्झौता सम्झौता हो। सम्झौता तत्कालीन परिस्थितिको उपज हो र त्यस परिस्थितिले निर्माण गरेको तत्कालीन आवश्यकता हो। त्यस परिस्थितिमा जसरी हो सरकारले सम्झौता गर्यो र त्यस सम्झौताप्रति सरकार प्रतिबद्ध छ।
चाहिन्छ।
सरकार प्रतिबद्ध छ, त्यसै अनुसार सरकारले संसदमा ऐन प्रस्तुत गरेको छ। तर प्रधानमन्त्री संसदबाट निर्वाचित हो, संसदमा प्रधानमन्त्रीको बहुमत छ को अर्थ संसदको सर्वोच्चता प्रति प्रधानमन्त्री वा सरकार फेरि बहुमत छ भनेका भरमा संसदीय सर्वोच्चता, यस सर्वोच्च निकायको मर्यादा र गरिमालाई थिचोमिचो गर्न सक्दैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, तर म संसदलाई आदेश दिन सक्दिनँ, संसदको आदेश पालना गर्छु। मेरो आग्रह छ, सरकारले गरेको सहमति संसदले कार्यान्वयन गरिदियोस्, मेरो आग्रह छ, तर म आदेश दिन सक्दिनँ। अर्को कुरा, सरकारले गरेका काम कारबाही कानुन मन्त्री परिषदले पास गरेर संसदमा पेश गर्छ र संसदका समितिहरूले छलफल गर्छन्, संसदले छलफल गर्छ र त्यसमा आवश्यक हेरफेर समेत पास गर्छ। सरकारले जे ल्यायो त्यो पास गर्दैन। गर्नुपर्छ भन्ने छैन, गर्न पनि सक्छ, नगर्न सक्छ, त्यो संसदको सर्वोच्चताको कुरा हो र विधि निर्माणको प्रश्नमा संसदलाई बाध्य पार्न, गुमराहमा धकेल्न मिल्दैन, सकिँदैन। यो कुरा बहुमत प्राप्त प्रत्यक्ष निर्वाचनबाट आएको राष्ट्रपतीय प्रणालीमा पनि, अमेरिका जस्तो देशमा पनि राष्ट्रपतिले गरेका काम कारबाहीलाई सिनेटले वा कङ्ग्रेसले, प्रतिनिधि सभाले वा सिनेटले अस्वीकार गर्न सक्दछ। सरकारले गरेका कतिपय कामहरू उपयुक्त भएन भनेर संसदले त्यसलाई बदर पनि गर्न सक्दछ। त्यसकारण म यसमा आग्रह गर्न चाहन्छु, हरेकले आफ्ना सीमाहरूलाई, कानुनी राजका सिद्धान्तहरूलाई, कानुनको सर्वोच्चतालाई, कानुनको नजरमा सबै बराबर छन् भन्ने कुरालाई र कानुन पालना हरेकले गर्नुपर्छ भन्ने कुरालाई हरेकले मान्नुपर्छ। कानुनभन्दा माथि कोही पनि हुन सक्दैन। त्यसकारण यतापट्टि म आग्रह गर्न चाहन्छु कि हामी सबै संविधान, कानुन, विधि, प्रक्रियाका अधीनमा छौँ। पृथ्वी पनि गुरुत्वाकर्षणको एउटा थ्योरी अन्तर्गत सूर्यका वरिपरि घुमेर वरतिर परतिर पल्टिएर दिनरात हुन बाध्य छ। हिउँद बर्खा झेलेर परिक्रमा सूर्यका अगाडि वरिपरि घुम्न बाध्य छ। चन्द्रमा सूर्यका वरिपरि घुम्न बाध्य छ। भने हामी यस धरतीका मान्छेहरूले पनि आफूलाई विधि विधान, तौर तरिका, प्रणाली र प्रक्रियाहरूभन्दा बाहिर आफूलाई परम सुप्रिम सोभरेन, म जे भन्छु त्यही हुनुपर्छ भन्न मिल्दैन। यतापट्टि हामी सबैको ध्यान जानुपर्छ। फेरि एकपल्ट म भन्न चाहन्छु, आफ्ना सहमतिहरूप्रति, आफूले गरेका सम्झौताप्रति सरकार प्रतिबद्ध छ। अब संसदलाई आग्रह पनि गर्छ, अब आदेश दिन सक्दैन, संसदको सर्वोच्चतालाई सम्मान र स्वीकार गर्छ। यति हो यसमा सभामुख महोदय।
अब अर्को प्रश्नकर्ता मान्य श्री कृष्णभक्त पोखरेल।
सम्माननीय सभामुखज्यू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 56 बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नको रूपमा निम्न प्रश्न प्रस्तुत गर्ने अनुमति चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँको नेतृत्वमा सरकार बने पश्चात नेपाली जनतामा एउटा आशा र भरोसा जागेको छ। समृद्ध नेपाल र सुखी नेपाली बनाउने सङ्कल्पका साथ मित्र राष्ट्र चीनबाट काठमाडौँ हुँदै पोखरा र लुम्बिनीसम्म रेल सेवा पुर्याउने र पूर्व पश्चिम रेलमार्ग विस्तार गर्ने दूरगामी महत्त्वको योजना यहाँले प्रस्तुत गर्नुभएको छ। यसमा के कस्तो प्रगति भइरहेको छ सामान्यज्यूबाट जवाफको आशा गर्दछु। र सन् 2019 जनवरी 22 देखि 25 सम्म स्विजरल्यान्डको डावोसमा हुने बहुचर्चित विश्व आर्थिक मञ्चको वार्षिक बैठकमा यहाँ जाँदै हुनुहुन्छ भन्ने जानकारीमा आएकाले त्यस बैठकमा नेपालको तर्फबाट के कस्ता विषयहरू त्यहाँ प्रस्तुत हुने हुन् र त्यसबाट नेपालले के कस्तो लाभ लिन सक्छ त्यसबारेमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट जवाफको आशा गर्दछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सभामुख महोदय, म प्रश्नकर्ता मान्यज्यूलाई धन्यवाद भन्न चाहन्छु। जनवरी 22 देखि 25 भनेको केही दिनपछि नै स्विजरल्यान्डको डाभोसमा हुने यो विश्व आर्थिक मञ्चको बैठकमा नेपालको सहभागिता, जहाँ मेरो नेतृत्वमा नेपाल सहभागी हुँदैछ पहिलोपल्ट यस स्तरबाट, यस सम्बन्धमा म जानकारी दिन भनेरै यहाँ आएको पनि थिएँ। मान्यजीले त्यो प्रश्न गरी पनि हाल्नुभयो। यसमा म अलिकति पछि जानकारी गराउनेछु सभामुख महोदय। हामी एउटा ठुलो परिवर्तन पछि अत्यन्तै ऐतिहासिक रूपान्तरण नेपाली समाजमा समग्रतामा त्यसपछि यस बिन्दुमा आइपुगेका छौँ। हामीले असाधारण सफलता हासिल गरेका छौँ, उपलब्धि प्राप्त गरेका छौँ। हामीले ठुलो परिवर्तन संक्षिप्तमा भन्दा संविधान सभाबाट जनताका प्रतिनिधिले समावेशी र सहभागितामूलक प्रतित्वको संविधान सभाबाट अर्थात् जनताले आफैले संविधान निर्माण गरेका छन्। त्यस संविधानले जनतालाई वास्तवमै सार्वभौम सत्ता सम्पन्न बनाएको छ। त्यस सार्वभौम सत्ताको कार्यान्वयनका लागि, त्यसको वास्तविक अर्थमा प्रयोगका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रणाली र त्यसभित्रका अनेक पक्षहरू, सहभागितामूलक समावेशी लोकतन्त्र आदि अनेक पक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विस्तृत पक्षहरू त्यसभित्र समावेश छन्। चुनाव भइसक्यो, हामी नीतिगत स्पष्टता, स्थिरता, स्थायित्व र सरकारको स्थायित्वका साथ आज अब विकासको मार्गमा अगाडि बढेका छौँ। देश विकासको मार्गमा तीव्रताका साथ अगाडि बढेको छ। विकास चौतर्फी ढङ्गले हुनुपर्दछ। हामीले विकासका लागि आवश्यक पर्ने दक्ष जनशक्ति कसरी तयार गर्ने, त्यसका सम्पूर्ण पक्षहरू हामीले अगाडि बढाएका छौँ। शिक्षाको क्षेत्रमा विद्यालय जाने उमेरका बालबालिकाहरू बाहिर रहन नपाउन् त्यसका लागि काम गरेका छौँ। साक्षरताको विशेष अभियान सञ्चालन गरेका छौँ, जसबाट निकट भविष्यमा हामी निरक्षरता उन्मूलन गरेर साक्षर नेपालको हैसियतमा उठ्छौँ। यो खालि आर्थिक हिसाबले वा केही सूचकहरू पुरा गरेर एलडिसीको स्तरबाट माथि जाने मात्रै होइन। हाम्रा ब्याकवर्डनेस, पछौटेपनका सम्पूर्ण पक्षहरूलाई बिदा गर्ने, लिस्ट डेभलप एक ठाउँमा मात्रै अन्त्य गरिने होइन। हामीले ल्यान्डलक्डको स्थितिलाई कतिपयले अलिकति छलफल पनि गरेको देखियो, ल्यान्ड लिङ्क्ड किन भनियो, ल्यान्डलक्ड नै हो नि भनेर। अब लक खुलिसक्यो, दक्षिणतिरबाट पनि लक खुल्यो, उत्तरतिरबाट पनि लक खुल्यो। अब ल्यान्ड कनेक्टेड भन्ने हो कि त, लिङ्क नभन्ने हो भने, तर अब लक्ड चाहिँ छैन। Lock is open, unlocked. यो विकासका प्रयासहरूलाई चौतर्फी ढङ्गले हामी अगाडि बढाउँदैछौँ। यसै प्रसङ्गमा इनल्यान्ड वाटरवेजको कुरो आएको छ। हामी पानीको नदीको बाटोबाट लान्छौँ र अब कमसेकम 150 किलोमिटर होला, त्योभन्दा बढी बे अफ बङ्गाल नरहने गरी हामीले समुद्री बाटो अलिक तय गर्दैछौँ। केही समय लाग्छ, वार्ता भइरहेको छ। भर्खरै पनि दिल्लीमा वार्ता भयो, केही दिनपछि पोखरामा फेरि वार्ता हुँदैछ नेपाल र भारतको बिचमा। हामीले अरू थुप्रै पक्षहरूमा पनि अनुकूल स्थितिको सिर्जना गरेका छौँ। र यसै प्रसङ्गमा पूर्व पश्चिम रेल, जसमा हामी स्रोत सुनिश्चित कहीँ भइराखेको छ, कहीँ हुँदैछ, कहीँ वार्ता चलिरहेको छ, वर्ल्ड ब्याङ्कसँग, एडिबीसँग, अरू मित्र शक्ति राष्ट्रहरू वा संस्थाहरूसँग कुराकानी भइरहेको छ। त्यसको एलाइनमेन्ट, त्यसको सर्वे, त्यसको लागत एस्टिमेट आदि कुराहरू पनि भइराखेको छ र काम अगाडि बढेको छ। साथीहरूलाई, मान्यज्यूहरूलाई सम्झना होला, वीरगञ्ज काठमाडौँ हामी रेलमार्ग ल्याउँदैछौँ। यस सम्बन्धमा भारत सरकारसँगको वार्ता निकै अगाडि बढेको छ, कामहरू अगाडि बढेका छन्। चीनतर्फबाट सिगात्सेसम्म आइसकेको छ, केरुङको नजिकै आउँछ त्यहाँबाट काठमाडौँ, त्यो पनि हामीले भनेका छौँ। काठमाडौँ पोखरा लुम्बिनी, त्यो पनि हामीले भनेका छौँ। र यी कुराहरू हामीले यत्तिकै भनिराखेका होइनौँ। अबको समयको आवश्यकता, अबको समयको माग, अब हाम्रो विकासका प्रयासहरूलाई मूर्त रूप दिनका लागि, उपलब्धि पूर्ण ढङ्गले देशलाई अगाडि बढाउनका लागि यी कामहरू हामी गर्दैछौँ। र हामीले यत्तिकै भनिराखेका छैनौँ।
समृद्ध नेपाल सुखी नेपाली। कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, मसिनीकरण, उद्योगहरूको स्थापना र बढावा दिने कुरो, हिजो बन्द भएका उद्योगहरू हिजो मात्रै मन्त्री परिषदबाट हामीले निर्णय गर्यौँ। गोरखकाली रबड उद्योगको अरबौँ जो तिर्नुपर्नेछ त्यो तिरेर फरफारक गरेर विगतका अव्यवस्थाहरूलाई अब व्यवस्थामा बदलेर पुनः कसरी अगाडि बढ्ने त्यस सम्बन्धमा कमसेकम पैसा तिरेर त्यसबाट फरफारक गरेर अगाडि बढ्ने भनेर हिजो मात्रै हामीले निर्णय गर्यौँ। अम्लेखगञ्ज ल्याउने ग्यास पाइपलाइनमा बाटोमा पर्ने रुखहरू पन्छाउनु पर्ने, बाटो क्लियर गरिदिनु पर्ने, त्यस सम्बन्धमा पनि हिजो हामीले निर्णय गर्यौँ। ग्यास पाइपका कुरा गर्दा म यसो सम्झिन्छु, देशमा ल्याउने सिँगै ग्यास, सिँगै पेट्रोलियम हामी पाइपबाट ल्याउने भन्दैछौँ। यसो चुलामा सानो पाइप चाहिँ पुर्याउने भन्दाखेरि एकपल्ट मजाकको विषय बनाएको थियो। ठुल्ठुला पाइपबाट विदेशबाट सिँगै इन्धन त हामी पाइपबाट ल्याउँदैछौँ भने चुलामा पुर्याउनु ठुलो कुरो होइन, तर त्यसलाई पनि ठुलो कुरो विषय बनाइयो। जे होस्, हामी यी कामहरूलाई महत्त्वका साथ अगाडि बढाइरहेका छौँ। यस सम्बन्धमा विभिन्न सम्झौताहरू, प्रोटोकलहरू बन्दै गरेको, हुँदै गएको पनि साथीहरूलाई सम्झना छँदैछ। यस प्रसङ्गमा मान्यजीले अर्को डाभोसको बारेमा पनि प्रश्न गर्नुभएको छ सभामुख महोदय। त्यस सम्बन्धमा पनि म यसै प्रश्नसँगै मिसाएर जानकारी गराउन चाहन्छु। डाभोसमा स्विजरल्यान्डको एउटा सानो सहर हो त्यो, जनवरी 22 देखि 25 सम्म विश्व आर्थिक मञ्चको वार्षिक बैठक भनौँ एउटा त्यो फोरम त्यहाँ आयोजना हुँदैछ र त्यस फोरममा पहिलोपल्ट नेपालले निमन्त्रणा पाएको छ। यो हाम्रा निम्ति खुसीको कुरा हो। यसले के देखाउँछ भने हामीले गरेको प्रगति, हामीले पाएको सफलता आदि कुरापट्टि दुनियाँको चासो भएको मात्रै होइन, यसमा प्रसन्नता र हामीले गरेको द्वन्द्व व्यवस्थापन, हामीले गरेको राजनीतिक र सामाजिक रूपान्तरण जस्ता कुराहरूलाई दुनियाँले अत्यन्तै सकारात्मक ढङ्गले पनि लिएको छ। र अब नेपाल एउटा सानो पछौटे मुलुकको रूपमा, कसैले वास्ता नगर्ने मुलुकको रूपमा होइन, नेपाल पनि विश्व मानचित्रमा विभिन्न कोणबाट अब एउटा उल्लेख्य सम्झिन लायक देशको रूपमा उभिन थालेको छ। त्यसै कारण अब नेपाल एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, लोकतान्त्रिक अभ्यासबाट स्थायित्वयुक्त देश जसप्रति भरोसाका साथ अगाडि बढ्न सकिन्छ। त्यसकारण यसलाई पनि बोलाउनु, योसँग पनि संवाद गर्नु, यसका पनि कुरा सुन्नु, यसका पनि विचार सुन्नु आवश्यक छ भनेर दुनियाँको ध्यानाकर्षण भएको अर्थमा यसलाई बुझ्न जरुरी छ। र सभामुख महोदय, त्यसै प्रसङ्गमा म यही पर्सि आइतबार 6 गते साँझ त्यसतर्फ नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरेर जाँदैछु र 12 गते साँझ 12 गते कति बेर हुन्छ? शनिबार नेपाल फर्किने कार्यक्रम रहेको छ। यो मञ्च विकास र लगानी जस्ता आर्थिक गतिविधिमा केन्द्रित हुँदै एउटा दुनियाँको अर्थतन्त्र, आर्थिक अवस्था, अर्थतन्त्रका ट्रेन्ड, राजनीति र अर्थतन्त्र आदि विषयहरूको सम्बन्धमा चिन्तन मनन गर्ने र एउटा गम्भीर उच्चस्तरीय र यस प्रकारको भन्यो भने सबभन्दा ठुलो महत्त्वपूर्ण संवाद सञ्जाल को एउटा थलो हो। र यसमा पहिलो कार्यक्रम 22 जनवरीमा strategic outlook on South Asia भन्ने थिममा, त्यस थिममा मैले हाम्रो धारणा, नेपालको कस्तो धारणा हुनुपर्छ यो strategic outlook on South Asia भन्ने सन्दर्भमा त्यो राख्नेछु। मसँग यस फोरममा अफगानिस्तानका अब्दुल्ला अब्दुल्लाले पनि धारणा राख्नुहुनेछ। अर्को सत्र जनवरी 23मा shaping the future of democracy भन्ने टपिक्समा मैले सम्बोधन गर्नेछु। मसँगै त्यस प्यानलमा कोलम्बियाका राष्ट्रपति, अर्मेनियाका प्रधानमन्त्रीहरू संवादमा रहनुहुनेछ। यस सत्रमा फिनान्सियल टाइम्स सम्पादक र न्युयोर्क टाइम्सका प्रकाशक समेत रहने कार्यक्रम छ। जनवरी 24मा G20 मुलुकसहितका देशका नेताहरूसँग मेरो छलफल हुनेछ र यस कार्यक्रमको साइडलाइनमा हामी सक्रियतापूर्वक विभिन्न देशका नेताहरूसँग र बिजनेस लिडरहरूसँग भेटघाट गर्ने, नेपालको बारेमा बताउने र नेपालप्रति आकर्षित गर्ने ती कामहरू गर्नेछौँ। र म सम्माननीय सभामुख महोदय, यहाँ मार्फत यस गरिमामय सदनलाई र सम्पूर्ण नेपाली जनतालाई आश्वस्त पार्न चाहन्छु कि पहिलोपल्ट नेपाल डाभोसमा गएर नेपालको इज्जत प्रतिष्ठा बढाउने काम, नेपालका आवश्यकताहरू बताउने काम, नेपालको अवस्था जनाउने काम, नेपालप्रति आकर्षित गर्ने काम र नेपालप्रतिको सहयोगात्मक भावना बढाउने काम यसमा केन्द्रित हुनेछ। यस्तो यो फोरम तत्काल कुनै सम्झौता हुने, कुनै प्रतिफल पाइहाल्ने, यस फोरममा यो एग्रिमेन्ट गरियो, यस्तो सम्झौता भयो भनिहाल्ने फोरम होइन। यस फोरमले पछि प्रतिफल दिने हो। पछि प्रतिफल दिने गरी हाम्रो यसमा सक्रियता हुनेछ, सजग सक्रियता हुनेछ। यो म सम्मानित सदनलाई अवगत गराउन चाहन्छु। यस प्रश्नमा यति
अर्को प्रश्नकर्ता मान्य श्री अतार कमाल मुसलमान।
सम्माननीय सभामुख महोदय, 2075 को नियम 56 बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। सानोलाई ऐन ठुलोलाई चयन भन्ने नेपाली उखान हामी कहाँ लागू हुँदैछ। 5 लाखभन्दा कमका विकास निर्माणका आयोजनाहरू हामी ठेक्का गर्छौँ, सार्वजनिक खरिद ऐन लागू हुन्छ र त्यो अनुसार अगाडि बढाउँछौँ। तर सरकारले भर्खरै निर्णय गरेको छ 50 अरबभन्दा ठुलाका विकास निर्माणका आयोजनाहरूलाई बिना प्रतिस्पर्धा, बिना टेन्डर प्रधानमन्त्री कार्यालयले स्वीकृत गरेर दिनेछ।
केन्द्रित हुनेछ। यस्तो यो फोरम तत्काल कुनै सम्झौता हुने, कुनै प्रतिफल पाइहाल्ने।
प्रधानमन्त्रीज्यूको मन्त्रीमण्डलमाथि नै विश्वास नभएको हो कि आर्थिक अनुशासन र आर्थिक सुशासन यसरी कसरी कायम गर्न सकिन्छ भन्न जान्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, मान्यजीको चिन्ता जायज छ, तर चिन्ता अत्यन्त निराधार रह्यो। न सरकारले त्यस्तो कुनै निर्णय गरेको छ, न सरकारको त्यस्तो कुनै निर्णय गर्ने सोच छ। निर्णय गरेको पनि छैन, सोच पनि छैन त्यस अनुसारको। र 50 अर्बभन्दा बढीका निर्माण आयोजनाहरू प्रधानमन्त्रीले सोझै स्वीकृत गर्ने हाम्रो डेमोक्रेटिक सिस्टम हो, यो लोकतान्त्रिक प्रणाली।
ल ल कङ्ग्रेचुलेसन बाबा, ल बधाई।
यस प्रणाली अन्तर्गत हुँदैन, यस प्रणालीमा त्यस्तो कल्पना गर्न सकिँदैन। त्यसकारण मान्यज्यूलाई
ठिक छ त, सुरुवात भनेको त्यस्तो भयो भने त तपाईँ लाइटमा पर्नुहुन्छ नि।
कत्रो चिन्तामा मान्छेले पारिदिए कसरी, चिन्ता नलिन म आग्रह गर्छु।
यस्तो झार केटी चाहिँ यस्तो राम्रो केटा राखाएन यार भन्दैनन्। राम्रो केटी भयो भने त चाहिँ ठिकै हो, केटा चाहिँ अलिक भएन भन्छन् के।
ब्रह्मा पारे त्यस्तो छैन।
अनुराग
अब अर्को प्रश्नकर्ता मान्य श्री प्रदीप यादव।
मलाई
सम्मानीय सभामुख महोदय, सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीजीसँग मेरो प्रश्न छ, संविधान संशोधन कहिलेसम्म हुन्छ र भर्खरै मात्र सङ्घीय सरकारले प्रदेश प्रहरी र नेपाल प्रहरी समन्वय तथा शान्ति सुरक्षा व्यवस्थापन सम्बन्धी विधेयक ल्याएको छ, जुन संविधान विपरीत र सङ्घीयता समाप्त गर्ने खालको छ।
ल बधाई छ, बधाई छ
सङ्घीयता कमजोर गर्ने यस्ता विधेयक ल्याउनुको भित्र मनसाय के हो र साथसाथै कोशी र कमला नदीको डाइभर्सनको काम कहिलेदेखि सुरु हुन्छ? धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, हामीले देशलाई द्रुत विकासको बाटोमा अगाडि लान चाहेका छौँ। मैले अघि नै भने, त्यसका निम्ति कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, मसिनीकरण आवश्यक छ र सँगसँगै आधुनिकीकरणभित्र सिँचाइ प्रबन्ध पुर्याउने कुरा पनि छ। नेपालको सबभन्दा कृषि उत्पादनका लागि अनुकूल समथर, मलिलो भूभाग र जमिन तराईमा छ, मधेसमा छ। त्यहाँ हामीले धेरैवटा सिँचाइ आयोजनाहरू सञ्चालन गर्नुपर्नेछ। अगाडिदेखि हामीले कतिवटा आयोजनाहरू अगाडि बढाइरहेका छौँ र कतिवटा आयोजनाहरू अब सुरु गर्ने भनेका छौँ। Sunkoshi Kamala diversion, Sunkoshi marine डाइभर्सनको सम्बन्धमा हामीले चर्चा गरिरहेका छौँ र कमसेकम हाम्रा नदीहरूले, हाम्रा जलस्रोतले, हाम्रा खेतहरूमा सिँचाइ, हाम्रा घरहरूमा, उद्योगहरूमा, बाटाहरूमा बिजुली, यी चिजहरू गर्नै पर्छ। त्यसकारण हामी सुनकोशी कमला वा सुनकोशी मरिन डाइभर्सन यसको सम्बन्धमा गम्भीरताका साथ विचार गरिरहेका छौँ।
हजुर।
यस प्रसङ्गमा मैले
गुड मर्निङ हजुर, गुड मर्निङ।
प्रदेश नम्बर 2 को प्रदेश सभामा सम्बोधन गर्दा पनि यसको चर्चा गरेको थिएँ र यी अत्यन्त महत्त्वपूर्ण आयोजनाहरू हुनेछन्।
प्रगति अब बा नआइकन यसै भन्न सक्ने अवस्था छैन। बा खोइ कहाँ जानुभयो यार, सम्झेक जानुभयो कि प्रश्न गर्न जस्तो लाग्यो,
हाम्रो
आउनु भएको छैन कि
कृषि उपजमा वृद्धि गर्ने कुरामा,
होइन, म मिलाइहाल्छु नि।
उत्पादकत्व वृद्धि गर्ने कुरामा, कृषिको विविधीकरणका कुरामा र कृषिलाई आत्मनिर्भर मात्रै होइन
त्यो त म हालिहाल्छु नि। खतरा भयो त तपाईँको ब्लग त यार, सुपर सुपर हिट भयो।
निर्यातको तहमा पुर्याउने गरी उत्पादन वृद्धि गर्ने कुरामा, कृषिलाई आधुनिकीकरण गर्ने कुरामा,
ए नेपाल लाइभतिर पनि चलाउन थाल्नु यो त भएन है।
यिनका यी आयोजनाहरूबाट जहाँ जहाँ सिँचाइ पुर्याउन सकिन्छ ती ठाउँहरूमा
त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो।
ठुलो परिवर्तन यसले ल्याउँछ
यो त 173 495 हेरेको छ।
र ती ठाउँहरूमा भइरहेका अरू प्रकारका खर्चहरू अरू ठाउँहरूमा सिँचाइजन्य कुराहरूमा अन्यत्र डाइभर्ट गर्न सकिन्छ।
173 495। अँ,
त्यसकारण यी बहुतै महत्त्वपूर्ण छन् र यसप्रति सिँचाइ मन्त्रालय गम्भीरताका साथ काम गरिरहेको छ, अगाडि बढाइरहेको छ।
त्यस्तै लाग्यो मलाई पनि। त्यो चाहिँ हेरेको छैन, ठ्याक्कै अगाडि आएर मैले हेरेँ।
यो ठ्याक्कै मिति भन्न अहिले सकिन्न, तर तीव्रताका साथ हामीले काम अगाडि बढाएका छौँ। यसका सम्बन्धमा आयोजना, सर्वे, डिजाइन, लागत, स्रोत आदिका बारेमा गम्भीरतापूर्वक छलफल, विचार विमर्श, विश्लेषण भइरहेको छ।
त्यही त, त्यही त। गुड गुड गुड। ल ल।
म मान्यज्यूलाई यति अवगत गराउन चाहन्छु। अब अर्को कुरा, संविधान संशोधन कहिलेसम्म हुन्छ भनेर सोध्नुभएको छ। संविधान संशोधन यो आवश्यकताले गर्ने, औचित्यले गर्ने विषय हो भनेर मैले पहिलेदेखि भनेको छु। यसलाई एउटा फेसनको विषय बनाउनु पनि हुन्न, यसलाई अन्धाधुन्द अस्वीकार गर्ने वा स्वीकार गर्ने कुरा होइन यो। यसका संशोधन यति हो, मैले अगाडिदेखि भन्दै आएको छु। संविधान भनेको देशका लागि बनेको हो, जनताका लागि बनेको हो, जनताका प्रतिनिधिले बनाएको हो। अपरिवर्तनीय ग्रन्थ, पुरानो धर्मशास्त्र होइन। यो परलोक बनाउनका लागि धर्मशास्त्र जसरी परलोकका लागि अपरिवर्तनीय रूपमा बुझिन्छ त्यस्तो होइन। यो लोक आजको समयमा कसरी अगाडि बढाउने भन्ने प्रयोजनकै लागि संविधान बन्छ। आवश्यकता अनुसार त्यसमा परिमार्जन, संशोधन गर्न पर्छ। सैद्धान्तिक हिसाबले संविधान संशोधन वा परिवर्तन गर्नुपर्छ आवश्यकता अनुसार। कहिले कहिले सुनिन्छ यसो जनमतका लागि पनि लक्षण बुझिन्छ, जनमतका लागि पनि संविधान संशोधनका कुरा यसो भनिराख्ने, कहिले कहिले ठाउँको ठाउँ पनि भनिराख्ने, भन्न पर्ने ठाउँमा पनि भन्दिने, नभन्ने ठाउँमा पनि भन्दिने। मेरो विचारमा त्योभन्दा अलिकति गम्भीर ढङ्गले यसमा राष्ट्रिय हितलाई सर्वोपरि राख्ने, राष्ट्रिय आवश्यकतालाई सर्वोपरि राख्ने र यसका केही पक्षहरू छन्। एक, यसले जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा योगदान गर्नुपर्दछ। यसले अवसर उपलब्ध गराउने कुरामा योगदान गर्नुपर्दछ। जनतालाई सुरक्षा उपलब्ध गराउने कुरामा योगदान गर्नुपर्दछ। जनतालाई उत्तिकै सम्मानित छु भन्ने अनुभूति दिलाउने कुरामा, सम्मानित जीवन बाँचेको छु, भेदभाव रहित जीवन बाँचेको छु भन्ने अनुभूति हुने कुरामा योगदान पुर्याउनुपर्छ। विकासका निम्ति यसले देशलाई अगाडि लानका निम्ति योगदान पुर्याउनु पर्दछ संविधान संशोधनले। त्यसकारण यी उद्देश्यहरूलाई ध्यानमा राखेर हामी संशोधन जहिले संशोधन गर्नु उपयुक्त हुन्छ, जहिले वास्तवमा आवश्यक हुन्छ, जहिले संशोधनको औचित्य हुन्छ, जहिले संशोधन अनिवार्य हुन्छ, त्यस्ता बेलाहरूमा अवश्य गर्छौँ। सरसल्लाहसँगले छलफलबाट निष्कर्ष निकालेर संशोधन गर्छौँ।
अब अन्तिम प्रश्नकर्ता मान्य श्री चन्दा चौधरी।
सम्माननीय सभामुख महोदय, सभामुखज्यूको मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्दछु। मधेस र थरुहट आन्दोलनमा भएको आगजनी, तोडफोड र हत्या लगायत घटनाको अनुसन्धानका लागि गिरीशचन्द्र लालको अध्यक्षतामा गठित उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन कहिले सार्वजनिक हुने भन्ने मेरो प्रश्न हो र यो प्रश्नको जवाबको लागि सम्माननीय प्रधानमन्त्रीज्यूसँग अपेक्षा गर्दछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, म प्रश्नकर्ता मान्यजीलाई धन्यवाद भन्न चाहन्छु। उहाँले राम्रो प्रश्न गर्नुभएको छ। हामी त आन्दोलनमा थियौँ, कहिले जनयुद्ध गऱ्यौँ, कहिले जनआन्दोलन गऱ्यौँ, कहिले थरुवाट आन्दोलन गऱ्यौँ, कहिले मधेस आन्दोलन गऱ्यौँ, कहिले जनजातीय आन्दोलन गऱ्यौँ, विभिन्न प्रकारका आन्दोलन गऱ्यौँ र ती आन्दोलनको निष्कर्षमा आज हामी यहाँ छौँ। अब हामीले ती आन्दोलन त समाप्त भए, आन्दोलन एउटा निष्कर्षमा पुगे। ती आन्दोलनको निष्कर्षबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उचाइमा हामी पुगेका छौँ। अब हाम्रा आजका आवश्यकताहरू
के हो यार, अनि तपाईँले यार हेर्दै नहेर्ने यार, यस्तै हुन्छ यार।
जुन उचाइमा हामी पुगेका छौँ त्यस उचाइको रक्षा गर्नु, त्यस उचाइका भावनाहरूलाई लिनु, त्यो एकताको भावनालाई लिनु।
कति धेरै बनाउनु पऱ्यो।
कहिले कहिले अलिकति विभिन्न प्रकारका भावनाहरू पनि देशमा प्रकट भएको पाइयो। कहिले कहिले अलिक सङ्कीर्ण भावनाहरू पनि देशभित्रै प्रकट भए। कहिले कहिले अरू विभिन्न प्रकारका भावनाहरू पनि पैदा भए। हाम्रा विभिन्न नीतिहरूलाई हामीले वकालत गऱ्यौँ, विभिन्न नीतिहरू अँगालेर अगाडि बढ्यौँ र सबैको निष्कर्षमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रणालीयुक्त संविधानमा एक ठाउँ समावेश भयौँ। त्यसपछि हामी निर्वाचनमा सरिक भयौँ। त्यसपछि हामी आज यो देशलाई अब आर्थिक ढङ्गले अगाडि बढाउने समृद्धिको बाटोमा लाने कुरामा छौँ। यसकारण एउटा आयोगको प्रतिवेदन सार्वजनिक गर्ने वा नगर्ने सार्वजनिक होइन, त्यसको वास्तविक अर्थमा देशको आवश्यकता अनुसार त्यसको कार्यान्वयन र त्यसको सकारात्मक कार्यान्वयन। कहिले कहिले चित्र मात्रै आउँछ, चित्रले मात्रै अगाडि बढ्दैन देश, ऐना मात्रै हेरेर अगाडि बढ्दैन देश। त्यसकारण ऐनाभन्दा माथि, चित्रभन्दा माथि आवश्यकता अनुसार अगाडि बढ्ने कुरालाई ध्यानमा राखेर त्यसको सकारात्मक कार्यान्वयन। विभिन्न आयोगहरू बने, 46-47 को आन्दोलन, 46 को आन्दोलनमा त्यसपछि आयोग बन्यो, त्यसको पनि सकारात्मक कार्यान्वयन हामीले गर्यौँ। अरू विभिन्न आयोगहरू बने, तिनका सकारात्मक कार्यान्वयन हामीले गर्यौँ। प्रतिवेदन सार्वजनिक नभएका कहाँ छन् र? औपचारिक अनौपचारिक सार्वजनिकको केही ठुलो कुरो भएन, तर सार्वजनिक गर्दा बढ्ता भयो भने त्यो त्यति बेलाको यथार्थ देखाउला। हामीलाई यथार्थ हेर्नु मात्रै छैन, त्यस यथार्थभन्दा हामी अगाडि बढिसक्यौँ, माथि उठिसक्यौँ, अहिले साझा संविधानमा गइसक्यौँ, साझा प्रणालीमा गइसक्यौँ, लोकतन्त्रमा गइसक्यौँ। अब हिजोका हाम्रा केही घाउहरू तिनीहरूलाई मेटाउनु छ। त्यसकारण तिनको सम्पूर्ण आयोगहरू, एउटाको मात्रै होइन, सम्पूर्ण आयोगहरूको सकारात्मक कार्यान्वयनमा जानु आजको आवश्यकता हो। सकारात्मक कार्यान्वयनमा गएर, सकारात्मक कार्यान्वयन भनेको मेलमिलापतर्फ, विकासतर्फ, अग्रगमनतर्फ, शान्तितर्फ, पारस्परिक सद्भाव निर्माण गर्नेतर्फ तिनको प्रयोग। यसकारण सभामुख महोदय, म आग्रह गर्न चाहन्छु कि हाम्रा सबै कामहरू अब अगाडितिर जाने कुरामा, सकारात्मक बाटो लिने कुरामा, उपलब्धि हासिल गर्ने उद्देश्यहरूतर्फ हाम्रो विविधतामा एकता, राष्ट्रिय एकतालाई मजबुत बनाउनेतर्फ, घाउहरूमा मलमपट्टि लगाउनेतर्फ र समृद्ध नेपाल सुखी नेपालीको हाम्रो साझा आकाङ्क्षा पुरा गर्नेतर्फ यी सबै कुराहरू लक्षित छन् र हुनुपर्छ। त्यस हिसाबले नै अहिलेको सरकारले काम गरिरहेको छ। सभामुख महोदय,
मान्य सदस्यहरू, प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु।
म सबै मान्यज्यूहरूलाई धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू, आफ्नो आसन ग्रहण गर्न सक्नुहुन्छ। मान्य सदस्यहरू, आजको शून्य समय र विशेष समयको कार्यक्रम नरहने व्यहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, केही छ? मान्य बालकृष्ण खाँड, संक्षिप्तमा राख्नुहोस्।
सम्माननीय सभामुखज्यू, प्रतिनिधि सभाले बनाएको नियमावली बमोजिम सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्रीज्यूहरूलाई प्रश्नोत्तरका लागि कार्यक्रममा ल्याउनु पनि धेरै नै गाह्रो भयो। तथापि सम्माननीय सभामुखजीको विशेष पहल र योभन्दा अघिल्लो बैठकमा गर्नुभएको रुलिङ बमोजिम आज सम्माननीय प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सुरु भएको छ र यसका लागि म सम्माननीय सभामुखज्यू लगायत सम्बन्धित सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सम्माननीय सभामुखज्यू, स्वास्थ्य मन्त्रालय अन्तर्गत हालै 11वटा विभिन्न अस्पताल र उपचार केन्द्रहरूलाई स्वीकृतिका लागि मन्त्री परिषदमा प्रेषित गरिएको थियो। यसमध्येमा 9वटा अस्पताल र उपचार केन्द्रहरूलाई मन्त्री परिषदले स्वीकृत गरेको छ। तथापि 2वटा उपचार केन्द्रहरूलाई मन्त्री परिषदले स्वीकृति प्रदान गरेको छैन। यसमा हाम्रो गम्भीरतापूर्वक ध्यान गएको छ। जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र दुलेगौडा तनहुँ, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँके नेपालगञ्जलाई नेपाल सरकारको मन्त्री परिषदले अहिलेसम्म पनि स्वीकृत गरेको छैन। यसमा हाम्रो गम्भीरतापूर्वक ध्यान गएको छ र मन्त्री परिषदले दुईवटा अस्पताललाई हालसम्म स्वीकृत नगरेकोमा हामी यसमा जोरदार रूपमा आफ्नो कुरा राख्न चाहन्छौँ। यसलाई अविलम्ब स्वीकृत गरियोस्। सम्मान्य सभामुखज्यू, अहिले जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रमा त्यहाँ जमिनको पनि व्यवस्था भइसकेका छ, भवनहरू पनि निर्माण भइरहेका छन् र विभिन्न चरणमा बिरामीहरूको उपचार पनि भइरहेका छ,
के छ मान्य सदस्य?
उपचार भइरहेका छ। त्यस कारणले यो उपचार भइरहेको उपचारको प्रक्रियालाई यथावत राखियोस् र यसलाई
मान्य सदस्य खगराजले भन्नुहुन्छ, एकछिन एकैछिन रोक्ने। मान्य
मैले अलिकति यो प्रतिनिधि सभाको बैठकलाई बुझ्न गाह्रो पर्यो सभामुख महोदय। परिच्छेद 9 अन्तर्गत सम्माननीय प्रधानमन्त्रीज्यूले प्रत्यक्ष प्रश्नमा जुन विषयहरूमा हामीले प्रश्न गऱ्यौँ र त्यसमा प्रश्न पार्ने काम हो।
प्रश्न
यसमा पूरक प्रश्न अन्तर्गत हो कि या के अन्तर्गत अहिले हामी छलफल चल्दैछ, यो मैले बुझ्न सकिनँ सभामुख।
कुनै पूरक प्रश्न होइन, उहाँले ढ्याप ढ्याप गरेर समय माग्नु भएको हो र यसको जवाब आइसकेको छ।
ल
मान्य सदस्यहरूले धेरै यसको संक्षिप्त यसलाई छोटो गर्नुहोस्, यसको प्रधानमन्त्रीले जवाब दिइसक्नु भएको छ।
अब सम्मान्य सभामुखज्यू, मैले सिद्ध्याउनै थालेँ। यसमा चाहिँ नि बिरामीहरू पनि पर्याप्तै छन्। यो श्वास प्रश्वास सम्बन्धी सरकारलाई थाहा नभए हुन सक्दछ। झन्डै एक वर्षमा चाहिँ नि 20 लाख श्वास प्रश्वास सम्बन्धी बिरामीहरूको हामीले उपचार गराउनु पर्ने हुन्छ। खास गरेर अहिले वातावरणीय प्रदूषण, धुलो र धुवाँ कारणले दिनानुदिन श्वास प्रश्वासको बिरामीहरू बढिरहेको अवस्था छ। उनीहरूको समुचित उपचार गर्ने पनि दायित्व सरकारकै हो। संविधानको मौलिक अधिकार अन्तर्गत पनि जनताको जीवन रक्षा गर्ने, बिरामीहरूको उपचार गर्ने दायित्व पनि राज्यकै हो, सरकारकै हो। त्यस कारणले सरकारले सञ्चालन गर्ने यो हस्पिटललाई सरकारले चाहिँ विघटन गर्ने दिशामा अगाडि बढ्नु बिल्कुलै यो गलत कुरा हो यो सभामुखज्यू। त्यस कारणले अविलम्बै सरकारले अहिले विघटनको दिशामा जुन आफ्नो कदमहरू अगाडि बढाएको छ त्यसलाई रोकेर यसलाई स्वीकृत गरेर सङ्घीय सरकारले जिम्मेवारी लियोस् भन्ने हाम्रो आग्रह छ। खास गरेर आम नेपाली नागरिकहरूको चाहना अनुसार पनि र गिरिजाप्रसाद कोइराला नेपालको नेताहरूको पनि नेता हुनुहुन्थ्यो उहाँ, र खास गरेर शान्ति प्रक्रियाका लागि नेपालको प्रजातान्त्रिक आन्दोलनमा 3 साल 4 सालदेखि नै विराटनगर जुट मिलदेखि उहाँले 7 सालको आन्दोलन पनि आफ्नो अहम भूमिका निर्वाह गर्नुभएको थियो। र पछिल्लो पटक मुलुकका 10 वर्षसम्म जुन खालको सशस्त्र द्वन्द्व र हिंसा भएको थियो, त्यो हिंसाबाट मुलुकलाई निकास दिनका लागि पनि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी र सात दलको बीचमा सहमति गरेर शान्ति प्रक्रिया अगाडि बढाउने र 12 बुँदे सहमति गरेर वृहत शान्ति सम्झौता गर्ने क्रममा पनि उहाँको अपूर्व भूमिका रहेको थियो। र गिरिजाप्रसाद कोइरालाका प्रधानमन्त्रीत्व कालमा मन्त्री भएका पनि यहाँ थुप्रै चाहिने नेताहरू हुनुहुन्छ, उप प्रधानमन्त्री भएका पनि नेताहरू हुनुहुन्छ। त्यही कारण त्यस्तो उचाइ भएको नेताका प्रति पनि सरकारले पूर्वाग्रह राख्नु र यो अति आवश्यक स्वास्थ्य प्रश्वास सम्बन्धी उपचार केन्द्रलाई बन्द गर्न खोज्नु यो निन्दनीय कुरा हो। म आफ्नो पार्टीको तर्फबाट भन्न चाहन्छु, नेपाली जनताको तर्फबाट भन्न चाहन्छु। त्यस कारणले अविलम्बै जसरी बाँकी 9वटा उपचार केन्द्रहरूलाई हस्पिटललाई सरकारले स्वीकृत गरेका छ, सङ्घीय सरकार मात्र राख्ने, त्यस कारणले यो हस्पिटललाई पनि राखियोस्। त्यस्तै सुशील कोइराला प्रखर क्यान्सर हस्पिटल जो नेपालगञ्जमा अहिले अगाडि बढिरहेको छ, यथावत राख्ने भनेको त्यसलाई यथावत राखेर त्यसलाई विकसित गराउने हो। सम्मान्य सभामुख, यथावत राख्ने भने राख्या राखे गर्ने होइन। अहिले देशभरि खास गरेर हाम्रो यो भूभागमा क्यान्सरका बिरामीहरू दिनानुदिन बढिरहेका छ। अहिले भएका क्यान्सर हस्पिटलहरूले क्यान्सर बिरामीहरूको उपचार गर्न सक्ने अवस्था रहेको छैन। खास गरेर नेपालको पश्चिमी भूभाग, सुदूरपश्चिम, पुरानो मध्यपश्चिम र पश्चिमी भूभागमा उपचारका लागि धेरै चाहिँ कठिनाइ छ। त्यस कारणले तत्कालीन प्रधानमन्त्री जसको चाहिँ नि प्रधानमन्त्रीत्वको नेतृत्वमा यो संविधान जारी भएको छ, उहाँलाई सम्मान गरेर नै तत्कालीन सरकारले, पूर्ववर्ती सरकारले सुशील कोइराला क्यान्सर हस्पिटल नेपालगञ्जमा स्थापना गर्ने निर्णय गरेर अगाडि बढेको हो। त्यस कारणले म आग्रह गर्न चाहन्छु, जीपी कोइराला राष्ट्रिय स्वास्थ्य प्रसार उपचार केन्द्र दुलेगौडा तनहुँ, सुशील कोइराला प्रखर क्यान्सर हस्पिटल बाँकेलाई अगाडि बढाउने क्रममा सरकारले गम्भीरतापूर्वक कदम चालोस् र यसलाई विघटन गर्ने र यसलाई चाहिँ निस्तेज गर्ने काम नगरोस् र यसलाई जनताको पनि हित हुँदैन र नेताहरूका प्रति पनि सम्मान र जनताको पनि स्वास्थ्य उपचारलाई ध्यानमा राखेर नेपाल सरकारले अविलम्बै यसलाई स्वीकृत गरेर बजेट दिने, यसलाई निर्माण गर्ने र यसलाई अत्याधुनिक गराउने काममा सरकार लागोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य गृहमन्त्री श्री रामबहादुर थापालाई राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राष्ट्रिय परिचय।